नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म भरत विश्वकर्मा। भदौ 23 र 24 गतेको आन्दोलनपछि एमाले नेतृत्वको सरकार मात्र ढलेन, प्रतिनिधि सभा विघटन भयो। त्यही विघटित प्रतिनिधि सभाको दोस्रो ठुलो दल हो नेकपा एमाले। नेकपा एमालेको 11औं महाधिवेशन जेनजी आन्दोलनपछिको एउटा ठुलो राजनैतिक घटना हो। जेनजी आन्दोलनबाट सबैभन्दा बढी आलोचना खेपेको नेकपा एमालेको महाधिवेशनले कार्यकर्तामा ऊर्जा भरिरहेको छ। भलै महाधिवेशनपछि नेतृत्व हस्तान्तरणको व्यापक बहसका बीच केपी शर्मा ओली तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएर आएका छन्। त्यति मात्र होइन, उनी पार्टीमा थप बलियो भएर आएका छन्। 19 सदस्यीय पदाधिकारीमा आफ्नो प्यानलका 17 जना सहित केन्द्रीय कमिटीमा 90% भन्दा बढी ओली पक्षकै निर्वाचित भएका छन्। जबकि यसअघिको कार्य समितिमा पदाधिकारीका मध्ये 12 जना मात्र ओलीको पक्षमा थिए। एमालेको मूल नेतृत्व परिवर्तन नभए पनि 2083 मङ्सिरसम्म कार्यावधि भएको पार्टीको एक वर्ष अगावै महाधिवेशन हुनुमा जेनजी आन्दोलन नै प्रमुख कारक रह्यो। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन मात्र भएन, महाधिवेशनको कार्यतालिका नै सार्वजनिक भयो। आन्दोलनका क्रममा निर्घात कुटिएका काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई सभापतिको अधिकार प्रत्यायोजन गरे। काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी, बद्री पाण्डे, राजेन्द्र कुमार केसी लगायतका नेताहरू संसदीय निर्वाचन नलड्ने घोषणा गरेका छन्। यो पार्टीमा देखिएको सबैभन्दा ठुलो परिवर्तन संस्थापन विरोधी पक्षको उकासिएको मनोबल नै हो। पहिलो पटक सभापति निर्वाचित भएर आएता देउवालाई पार्टीभित्र अहिले जति दबाव सायद यसअघि कहिल्यै परेको थिएन। वास्तविक प्रभाव भने आगामी महाधिवेशन र आम निर्वाचनबाट मापन हुने काङ्ग्रेसकै नेताहरूले बताएका छन्। खास गरी भदौ 24 गतेको विध्वंस, सभापति दाम्पत्यमाथिको कुटपिट, निजी तथा सरकारी संरचनामाथिको भौतिक क्षतिलाई नेपाली काङ्ग्रेसले नकारात्मक प्रभाव भन्न रुचाउँछ। नेतृत्व हस्तान्तरणको बहस पनि राम्रो हो, भलै कतिपयले यसलाई आफ्नो निहित स्वार्थ पूरा गर्ने अवसरको रूपमा व्याख्या गर्ने गरेका छन्। सबैभन्दा ठुलो कुरा सुशासनको मामिलामा गम्भीर हुनुपर्छ भन्ने सन्देश जेनजी आन्दोलनले दिएको छ। पहिलो संविधान सभामा दोस्रो ठुलो दल नेपाली काङ्ग्रेस र तेस्रो ठुलो दल नेकपा एमालेको भन्दा बढी सिट जितेको नेकपा माओवादी केन्द्र विघटित प्रतिनिधि सभामा 32 सिटसहित तेस्रो स्थानमा थियो। यो पार्टीमा जेनजी आन्दोलनको सङ्गठनात्मक र सैद्धान्तिक प्रभाव देखिएको छ। जेनजी आन्दोलनपछि माओवादी, नेकपा एकीकृत समाजवादी लगायतका 1.5 दर्जन साना दलहरूसँग एकीकरण गरेर नेपाली कम्युनिस्ट पार्टी नेकपा गठन भएको छ। भलै माओवादी र एकीकृत समाजवादीका सबै नेताहरू नवगठित नेकपामा अटेनन्। नेकपामा अशोक राई नेतृत्व जनता समाजवादी पार्टी छोडेर आएका राजेन्द्र श्रेष्ठ लगायतका नेताहरू पनि नेकपामा समाहित भएका छन्। तर माओवादीका उपमहासचिव जनार्दन शर्मा, राम कार्की, गणेश शाह, सुदन किराँती लगायत नेकपामा गएनन्। माओवादीले जेनजी आन्दोलनपछि माओवादी विचारधारा नै छोड्यो। माओवादी सहित एकता भएर बनेको नेकपाले मार्क्सवाद र लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामुक्त भए लगत्तै जेनजी आन्दोलनका घाइतेलाई भेटे। उनले चुनावमा मिल्नुपर्नेहरूसँग अन्तिममा भए पनि मिलिछाड्ने बताएका छन्। ऊर्जामन्त्री कुलमान घिसिङ, काठमाडौँका मेयर बालेन शाह लगायतसँग मिल्ने चर्चा चलिरहेको बेला लामिछानेले यस्तो अभिव्यक्ति दिएका छन्। लामिछाने कारागारमा हुँदा रासपाले विवेकशील साझासँग एकीकरण गरिसकेको छ। रासपाका पूर्व सांसद सुमना श्रेष्ठ, सन्तोष परियार लगायतले पार्टी छाडे। जेनजी आन्दोलनपछि निर्वाचन आयोगमा दलहरूको सङ्ख्या 134 पुगेको छ। आगामी फागुन 21 को निर्वाचन परियोजनाका लागि दल दर्ता आह्वान गर्दा 2 दर्जनभन्दा बढी नयाँ दल थपिएका छन्। त्यसमा पुनर्गठित, विभाजित र नयाँ गरी 3 थरी दलहरू छन्। स्थापित दलहरूले पुरानै नेतृत्वलाई निरन्तरता दिन चाहेको देखिन्छ। भर्खरै महाधिवेशन गरेको एमालेमा मात्र होइन, नेपाली कम्युनिस्ट पार्टी जस्ता दलहरूको नेतृत्वमा पनि पटक पटक प्रधानमन्त्री भइसकेका र 70 वर्ष नागेका नेताहरूकै बाहुल्य छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा जस्ता पार्टीमा नेतृत्व परिवर्तन र पुस्तान्तरण कुन चराको नाम हो भन्ने अझै थाहा छैन। जेनजी आन्दोलनपछि पनि दलका नेताहरूले पाठ सिकेको देखिएको छैन। देउबा सिङ्गापुरबाट फर्किएपछि काङ्ग्रेस सांसद पुनर्स्थापनाको पक्षमा लाग्नु त्यसको एउटा उदाहरण हो। कतिपय नेताहरूको प्रस्तुति 3 महिना पहिले त्यत्रो आन्दोलन नै भएको थिएन कि जस्तो देखिन्छ। हवस् त, यो प्रसङ्गसँगै आजका लागि बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।